स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 11 को सामाजिक किताबको एकाइ 3 को सम्पूर्ण पाठको अभ्यास लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। पार्ट 3 एकाइ 3 को पार्ट 1 निर्माण प्रक्रिया अभ्यास प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा सोधेको छ, निर्णय निर्माण पहिचान दिनुहोस् भनेर भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 को उत्तर हजुरले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ। उत्तर अलि लामो रहेको छ, तैपनि हजुरले मिलाएर लेख्न सक्नुहुन्छ वा पुरै लेख्न पनि सक्नुहुन्छ। प्रश्न नम्बर 2, निर्णय निर्माणका प्रकारहरू उदाहरणसहित वर्णन गर्नुहोस् भनेको छ। निम्नलिखित छन् भनेर मैले यहाँ लेखिदिएको छु। हजुरहरूले सजिलैसँग यहाँबाट आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। आइआई सामूहिक निर्णय, सबैको उत्तर अलि लामो रहेको छ, तैपनि हजुरहरूले मिलाएर लेख्न सक्नुहुन्छ। भी बढोत्तरी निर्णय अनि भिआईमा सहभागितामूलक निर्णय रहेको छ। प्रश्न नम्बर 3, निर्णय गर्दा ध्यान दिनुपर्ने कुराको सूची तयार गर्नुहोस् भनेको छ। उत्तर बुतार रूपमा रहेको छ। हजुरले यहाँबाट सजिलैसँग लेख्न सक्नुहुन्छ। हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो सबै 5वटा फ्रेन्डहरूलाई सेयर गरिदिनुहोला। प्रश्न नम्बर 4, निर्णय निर्माण जटिल र व्यवहारिक काम हो, यस भनाइलाई आफ्नो तर्कले पुष्टि गर्नुहोस् भनेको छ। उत्तर। अब हामी जाउँ पार्ट 2तिर। पार्ट 2 रहेको छ समस्या समाधान अभ्यास। समस्या भनेको के हो भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, समस्या कसरी पहिचान गरिन्छ भनेको छ। यसको उत्तर पनि माथि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, समस्या समाधानका मुख्य चरण के के हुन्? यसलाई मैले टेबुलर फर्ममा लेखिदिएको छु। हजुरहरू सजिलैसँग यहाँबाट लेख्न सक्नुहुन्छ। अब जाउँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा समस्याको निष्कर्ष कसरी निकालिन्छ भनेर सोधेको छ। यसको उत्तर। अब हामी जाउँ पार्ट 3 सञ्चारतिर। पार्ट 3 अभ्यास। सञ्चार भनेको के हो? सञ्चार कति प्रकारको हुन्छन्? सञ्चारका तत्त्वहरूको सूची बनाउनुहोस्। उत्तर। सञ्चारको प्रकारहरू मौखिक सञ्चार, लिखित सञ्चार, साङ्केतिक सञ्चार भनेर रहेको छ र सञ्चारका तत्त्वहरू भनेर मैले यहाँ उत्तरहरू लेखिदिएको छु। हजुर यहाँबाट सजिलैसँग लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, प्रभावकारी सञ्चारका अवरोधहरू उल्लेख गर्नुहोस् भनेको छ। उत्तर। आई मनोवैज्ञानिक अवरोध। उत्तर देख्न सक्नुहुन्छ। भाषिक अवरोध, 3 भौतिक अवरोध, 4 सङ्गठनात्मक अवरोध। प्रश्न नम्बर 3, प्रभावकारी सञ्चारका माध्यमहरू उल्लेख गरी तिनीहरूले तपाईँको जीवनमा पारेको प्रभाव विश्लेषण गर्नुहोस्। माध्यमहरू इन्टरनेट, फ्याक्स, भिडियो आदि विश्लेषण गरिएको छ। मोबाइल फोन, इन्टरनेट, टेलिभिजन, पत्रपत्रिका, भेटघाट। प्रश्न नम्बर 4, प्रभावकारी सञ्चारले प्रभावकारी सम्बन्ध स्थापना गर्न सहयोग गर्दछ भन्ने तत्त्वलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। उत्तर। अब हामी जाउँ पाठ 4 तनाव व्यवस्थापन भन्ने पाठतिर। अभ्यास, तलको प्रश्नको उत्तर लेख्नुहोस्। क, माथिको घटनामा तनाव सिर्जना गर्ने के के कारण उल्लेख गरिएका छन् भनेर सोधेको छ। उत्तर। प्रश्न नम्बर खमा जाउँ। तनावले ज्ञानहरीलाई कस्तो असर पारेको छ? उत्तर। प्रश्न नम्बर ग, तनाव व्यवस्थापनमा योग र ध्यानले पुर्याउने फाइदा के के हुन्? उत्तर। अब हामी जाउँ प्रश्न नम्बर घतिर। प्रश्न नम्बर घ, तनाव व्यवस्थापन ज्ञानहरीले अपनाएका रणनीति। उत्तर। 3 प्रश्नहरू भनेर हाम्रो 3 नम्बरमा प्रश्नहरू भनेर सोधेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। सबैको उत्तर देख्न सक्नुहुन्छ। यसमा भिडियो लाइक गर्नुभएको छ भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा यस्तै होमवर्कको भिडियो मिस हुने छैन। पाठ 5 अन्तर्वैयक्तिक सिपहरू अभ्यास। अन्तर्वैयक्तिक सिपहरू भनेको के हो? उत्तर देख्न सक्नुहुन्छ। 2 अन्तर्वैयक्तिक सिप किन महत्त्वपूर्ण छ? यसको उत्तर। प्रश्न नम्बर 3 मा जाउँ। अन्तर्वैयक्तिक सम्बन्धमा सुधार गर्ने उपाय लेख्नुहोस् भनेको छ। उत्तरहरू देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 अन्तर्वैयक्तिक सम्बन्ध सुधारका लागि सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्नुपर्छ भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को उत्तर देख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 6। आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र आफ्ना सबै साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। Thanks for watching. Like, share and subscribe for more comment for next video. Till then, take care. Bye bye. Thanks for watching. You can watch this video also. Thanks for watching.